साथीहरूले बताइसक्नु भएको छ। म धेरै लामो भन्न चाहन्न र म सम्पूर्ण सहभागी साथीहरूलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने यो बुटवल उपमहानगरपालिकाका हामी उम्मेद्वारको हैसियतले हामी निर्वाचित भइसकेपछि हामीले गर्ने कामको बारेमा मैले धेरै लामो भन्न चाहन्न। समग्रमा यो बुटवल उपमहानगरपालिका सभ्य मानव, सभ्य र समृद्ध समाजको रूपमा हामी यसलाई विकसित गर्न खोजेका छौँ। यो बुटवल उपमहानगरपालिकामा प्रदेश कार्यालयको राजधानी हामी बुटवल बनाउने, कुनै पनि हालतमा यो प्रदेश नम्बर 5 लाई टुक्र्याउन नदिने किसिमको हामी भूमिका निर्वाह गर्नेछौँ र बुटवल उपमहानगरपालिकालाई महानगरपालिकाको रूपमा विकसित गर्नका निम्ति हाम्रो योजनाबद्ध ढङ्गले हामी पहल गर्नेछौँ। हामी त्यो अनुसार अगाडि बढ्ने कुरा समेत म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सहभागी साथीहरू, हामी यति बेला के भनेका छौँ भने नेकपा एमाले अत्याधिक बहुमतले विजय त हुन्छ, त्यसपछि हामीले गर्ने कामहरू तपाईँहरूका प्रत्येक साथीहरूसँग, प्रत्येक जनताका हात हातमा, घर घरमा हामीहरूले घोषणापत्र र स्थानीय प्रतिबद्धता मार्फत हामीहरू प्रतिबद्ध भएका छौँ। सम्पूर्ण विकासका योजना तपाईँहरूको हातमा छ, मैले अहिले व्याख्या गर्न चाहन्न। त्यो गरिरहँदाखेरि हामी महिला मैत्री, बाल मैत्री र उद्योग श्रम लगायतका अन्य हिसाबले यो बुटवल उपमहानगरपालिकामा बसोबास गर्ने सम्पूर्ण पेसा, व्यवसाय र जात जाति लगायत सम्पूर्ण समावेशी चरित्रको यो बुटवल उपमहानगरपालिका बनाउने उद्देश्यका साथ हामीहरूको उम्मेदवारी रहेको छ। म सम्पूर्ण साथीहरूलाई अन्तिममा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ, अस्ति मात्रै बुटवल उपमहानगरपालिकामा मेयर, उपमेयर लगायत अध्यक्ष र सदस्यहरूको सबै दलहरूको उम्मेदवारी परेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हामी भनेका छौँ सिंहदरबारको अधिकार स्थानीय तहमा भनिरहँदाखेरि हामी नयाँ संविधान मार्फत पूर्ण रूपमा स्थानीय तहको निर्वाचन, दोस्रो चरणको स्थानीय तहको निर्वाचन मार्फत हामी पूर्ण रूपमा संविधान कार्यान्वयनको पक्षमा छौँ। त्यो भएको कारणले हाम्रो उम्मेदवारी रहेको छ। तपाईँहरूलाई थाहा छ, आज 3 टिकट महाविकटको रूपमा अहिले ठुला शक्ति बनाउँदाहरूले आफ्नो समीकरण गरेका छन्। आज उनीहरूका प्रचार कार्यालयहरूमा हेर्दाखेरि 3-4 थरीका झन्डाहरू, चुनाव चिन्हहरू छन्। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, म अनुरोध गर्न चाहन्छु, उहाँहरूले कुन बहानामा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ, कसको नीति र कसको निर्देशनमा उहाँहरूले विजय हासिल गरेर उहाँहरूले कार्यक्रम अगाडि लानुहुन्छ र कार्यान्वयन गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको हारको मनस्थितिका कारणले गर्दाखेरि आज उहाँहरू 3 टिकट महाविकटको रूपमा आफ्ना योजनाहरू अहिले पनि अगाडि सार्न सक्नुभएको छैन। त्यो मात्रै होइन, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले संविधानमा व्यवस्था भए अनुसार राष्ट्रिय तहमा 33% महिला सहभागिताका कुरा, स्थानीय तहमा 40% महिला सहभागिताका कुरा र नेतृत्व तहमा 50% महिला सहभागिताको कुरा गरिरहँदाखेरि संविधानले समेत मेयर र उपमेयर पदमा महिला अनिवार्यताको नीति ल्याइराखेको सन्दर्भमा उहाँहरूले महिलाहरूलाई यो बुटवल उपमहानगरपालिकावासी महिलाहरूको अपमान स्वरूप उहाँहरू मिलेर दुवै पदमा मेयर र उपमेयरमा उहाँहरूले नेपाली काङ्ग्रेस र नेपाली माओवादी केन्द्रको तर्फबाट मेयर उपमेयरमा पुरुषको उम्मेदवारी दिइसक्नु भएको छ। उहाँहरूसँग महिलाहरूसँग जाने कुनै पनि त्यस्तो किसिमको एजेन्डा बनेको छैन, कुनै किसिमको त्यस्तो आँट छैन र समग्र बुटवल उपमहानगरपालिकावासी जनतासँग कसरी आफ्नो योजना प्रस्तुत गर्ने र कसरी भोट माग्ने भन्ने हिसाबमा उहाँहरू हारको मनस्थितिमा जानुभएको छ। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले अत्याधिक बहुमतका साथ विजय हासिल गर्नेछ। हामीहरूको जित सुनिश्चित भइसकेको कुरा समेत म सम्पूर्ण सहभागी साथीहरूलाई अनुरोध गर्दै अन्तिममा हाम्रा योजनाहरू जति पनि छन् तपाईँहरूको साथ र सहयोगबाट हामी निर्वाचित भइसकेपछि हामी त्यहाँ शासकको रूपमा होइन, बुटवल उपमहानगरपालिकावासी जनताको सेवकको रूपमा हामी सधैँ तयार रहनेछौँ। तपाईँहरूलाई साथमा लिएर साझा उम्मेद्वारको हैसियतले हामीहरू तपाईँहरूसँग काम गर्नेछौँ भन्ने कुराको समेत प्रतिबद्धता जाहेर गर्दै अन्तिममा हाम्रो निर्णयका कारणले हामी मेयर उपमेयर लगायत हाम्रा जति पनि हाम्रा उम्मेद्वार प्रतिनिधि साथीहरू हुनुहुन्छ, हामी विजय भएर गइसकेपछि हाम्रो निर्णयका कारणले यो बुटवल उपमहानगरपालिकावासीको पनि जनताको शिर झुक्न दिने छैनौँ। त्यो हिम्मतका साथ, त्यो साहसका साथ हामीहरू सधैँभरि तपाईँहरूको शिर उच्चो राख्ने किसिमले निर्णय गर्ने समेतको प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।